Health is true blessings. Cherish it every day. नमस्कार, म ज्ञानकृष्ण दङ्ग, हाल सान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने विगत 3 इयर्सदेखि चाहिँ म यो एमेजिङ डिजिटल बिजनेस गर्दै आइरहेको छु र यो अनलाइन डिजिटल बिजनेस गर्ने क्रममा हामीले सिकेका धेरै कुराहरू चाहिँ तपाईँहरू सामु पुग्दै आइरहेका छौँ र यो बिजनेसमा हामी कसरी चाहिँ अगाडि बढिरहेको छौँ भन्ने कुराहरू पनि तपाईँले यहाँबाट अनकल गर्न सकिन्छ। यो एउटा व्यवसाय मात्र नभइकन पनि यो चाहिँ एउटा सिक्ने प्लेटफर्म पनि हो र यसमा चाहिँ हामी धेरै कुराहरू सिकिरहेका हुन्छौँ। हामी यसमा चाहिँ एकअर्काले सिकेका कुराहरू एकअर्कालाई सिकाउँदै चाहिँ हामी अगाडि बढिरहेका हुन्छौँ। यो एउटा चाहिँ यस्तो प्लेटफर्म हो जसमा चाहिँ तपाईँले आफ्नो पर्सनल ग्रोथ गर्नुको साथसाथै चाहिँ आफ्नो होइन इन्कम पनि बढाउन सक्नुहुन्छ र आफ्नो लाइफ चेन्ज गर्न सक्नुहुन्छ। यस्तो चाहिँ एमेजिङ बिजनेस रहेको छ र यदि तपाईँहरू पनि म बुझ्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। धेरै साथीहरूले, धेरै चाहिँ होइन मानिसहरूले चाहिँ यस्तो अवसरहरू खोजिरहेको हुन्छ, जुन अवसरमा चाहिँ आफूले केही सिक्दै र आफूले चाहिँ त्यसमा आफ्नो स्किल डेभलप गर्दै चाहिँ अगाडि बढ्न र आफूलाई चाहिँ परिवर्तन गर्न चाहनुहुने जो कोहीले पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामी चाहिँ यो 28 डेज ग्रेटिट्युड च्यालेन्ज को गर्दै आइरहेका छौँ र जसमा चाहिँ हामी आज डे 16 रहेको छ। डे 16मा को टपिक चाहिँ Magic and Miracles in Health भनिएको छ। मैले अघि नै भनिसकेँ, Health is the true blessings, cherish it every day भनेको। अनि त्यही भएर चाहिँ हेल्थ is wealth सबैलाई थाहा छ है। अनि आजको टपिकमा चाहिँ कसरी चाहिँ मिराकल रूपमा चाहिँ हामीले हेल्थलाई चाहिँ राम्रो बनाउन सकिन्छ, यदि हामी चाहिँ केही कुराहरूमा चाहिँ हाम्रो शरीरमा चाहिँ प्रब्लमहरू भइरहेको छ भने त्यो प्रब्लमबाट चाहिँ हामी कसरी निस्किन सकिन्छ र त्यो प्रब्लमबाट कसरी चाहिँ हामीले छिटोभन्दा छिटो रिकभरी पाउन सकिन्छ भन्ने कुरा चाहिँ आज हामी यो डे 16मा चाहिँ सिक्न गइरहेको छौँ। कसरी चाहिँ म्याजिकल रूपमा चाहिँ हाम्रो शरीरमा चाहिँ होइन रहेका रोगहरूबाट हामी चाहिँ मुक्त हुन सक्छौँ र कसरी चाहिँ हामी चाहिँ तन्दुरुस्त अथवा स्वस्थ हुन सक्छौँ भन्ने कुरा चाहिँ आजको यो टपिकमा हामीले जान्छौँ र सिक्छौँ पनि। र आजको टपिक म सुरु गर्न गएको छु। Miracles are not contrary to nature but only contrary to what we know about nature भनेको छ। सेन्ट अगस्टिनले लेख्नु भएको छ। We should feel healthy, energized and full of happiness most of the time because that is how it feel to have our birthright भनेको छ of full health. The reality, however, is that a lot of people didn't feel this way very often, if ever. Many people are dealing with illness, problem with the functioning of their body, or suffering from bouts of depressions and other mental health problem, which are all state of the less than full health भनेको छ। र हामीले चाहिँ राम्ररी हामीले जिउन सक्नु, हेल्दी भएर जिउन पाउनु चाहिँ हाम्रो बर्थ राइट हो। तर धेरै मानिसहरूले चाहिँ त्यसरी जिरहेको हुँदैन। उहाँहरूले चाहिँ आफ्नो शरीरमा इलनेस पालिरहेको हुन्छ अथवा कुनै प्रब्लमहरू चाहिँ आफ्नो शरीरमा भइरहेको हुन्छ, त्यसबाट सफर भइरहेको हुन्छ र उहाँहरू मानसिक रूपमा पनि उहाँहरूले चाहिँ प्रब्लम भइरहेको हुन्छ। त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज गर्न गइरहेको छु। Gratitude is the one of the fastest way which I know to miraculously begin experiencing the full state of the health you are meant to have in your body and mind भनेको छ। ग्रेटिट्युडमा त यस्तो एउटा उपाय हो जसले चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँले चाहिँ म्याजिकल रूपमा चाहिँ तपाईँको प्रब्लमहरू, हेल्थलाई चाहिँ सुधार गर्छ भनेको छ। All the miracles of healing we see happen are simply the result of the full health being restored instantly in the human body where before there was less than full and perfect health. If you don't think gratitude creates miracle in your health and body, then read some of the thousands of miracle story on the sacred website अनि sacred website dot TV stories भनेको छ। र त्यहाँ तपाईँ चाहिँ होइन मिराकल रूपमा चाहिँ तपाईँको हेल्थ होइन ग्रेटिच्युडले चाहिँ तपाईँको चाहिँ तपाईँले विश्वास गर्नु हुँदैन होला, तपाईँले यो ग्रेटिच्युडले चाहिँ तपाईँको हेल्थमा सुधार आउँछ भन्ने कुरा तपाईँलाई लाग्दैन भने तपाईँले चाहिँ यो वेबसाइटमा गएर थाउजन्ड्स अफ मिराकल्स स्टोरीहरू सुन्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। Gratitude magical power increase the nature flow of health to the mind and body and can assist the body in healing more quickly, as countless studies have shown. The magical power of the gratitude also works hand in hand with good bodies care, nutrition, and any medical assistance you might have chosen to follow भनेको छ। र ग्रेटिच्युडले चाहिँ, ग्रेटिच्युड म्याजिकल पावरले चाहिँ हाम्रो हेल्थमा, हाम्रो चाहिँ बडीमा चाहिँ यसले चाहिँ राम्रो तपाईँको चाहिँ हिलिङ गर्छ भन्ने कुरा गरिएको छ। The magical power of the gratitude also works hand to hand with the power of the gratitude also works in hand to hand with good bodily care, nutrition, and any medical assistance you might have chosen to भनेको छ। र तपाईँले चाहिँ यो म्याजिकल पावरले चाहिँ तपाईँले चाहिँ एउटा मेडिकल ट्रिटमेन्ट गरिरहेको छ भने पनि त्यो प्यारलल रूपमा चाहिँ तपाईँलाई चाहिँ काम गर्छ भनेको छ। When there is some kind of sickness or condition in your body, it understandable that you may have negative feelings about it, but worry, like worry, frustration or fear. But having negative feelings about the sickness does not restore health. In fact, it has the opposite effect. It reduces the health even more. To increase your health, you need to replace the negative feelings with good feelings, and gratitude is the easiest way to do it भनेको छ। र हामीले चाहिँ हामी बिरामी हुँदा अथवा हामीलाई इलनेसहरू हुँदाखेरि चाहिँ हामी त्यसबारे धेरै नै अवेरनेस हुन्छौँ, फ्रस्ट्रेसन हुन्छौँ र फियर हुन्छौँ। तर त्यो नेगेटिभ कुराहरू ल्याउनुभन्दा पनि अब कुनै रोग लागेको छ भने म चाहिँ निको हुन्छु, मेरो चाहिँ त्यसले चाहिँ मलाई चाहिँ यो औषधि खाइराख्नु भएको छ भने पनि यो औषधिले चाहिँ मलाई ठिक हुन्छ भन्ने फिलिङ्सहरू चाहिँ तपाईँले ल्याउनु भयो अथवा तपाईँले चाहिँ ग्रेटफुल हुनुभयो भने चाहिँ, आफ्नो हेल्थप्रति ग्रेटफुल हुनुभयो भने त्यो चाहिँ तपाईँको रिकभरी हुन्छ भनेको छ। Many people also have critical thoughts and feelings of dissatisfaction about their physical appearance. Unfortunately, those thoughts and feelings also reduce the magical flow of health. When there is something you don't like about your body, you are not being grateful for your body. Think about it. By the law of attraction, complaints about your body brings more problem to complain about, and so complaining about your body or appearance put your very health at risk भनेको छ। र तपाईँले चाहिँ हामी धेरै मानिसहरूले चाहिँ होइन आफूले आफ्नो पाएको शरीरलाई चाहिँ हामीले चाहिँ राम्रो मान्दैनौँ। तर हामीले चाहिँ त्यो कुरा गर्नुभन्दा पनि अनफर्चुनेटली होइन त्यस्तो कुराहरू, त्यस्तो फिलिङ्स, ब्याड फिलिङ्स ल्याउनुभन्दा पनि आफ्नो शरीर जस्तो छ त्यो चाहिँ मेरो ठिक छ, म राम्रो छु, म बलियो छु, मेरो स्वास्थ्य राम्रो छ भन्ने पोजिटिभ थट ल्याउनुपर्छ। कम्प्लेन मात्र गर्नु भयो भने होइन, ल अफ एट्र्याक्सनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले कम्प्लेन मात्र गर्नुभयो भने त्यो कम्प्लेनले तपाईँको चाहिँ झन् हेल्थमा पनि के गर्छ, बिगार गर्छ भनेर भनेको छ। Whoever does not have gratitude for their health and their body, even what he or she has will be taken from him or her भनेको छ। र जो मानिसहरू चाहिँ आफ्नो हेल्थप्रति ग्रेटफुल हुँदैन अथवा ग्रेटिच्युड हुँदैन, उहाँहरूको अहिलेको अवस्था जस्तो सुकै भए पनि उहाँहरू चाहिँ पछि चाहिँ उहाँहरूलाई प्रब्लम हुन्छ भनेको छ। Whoever has gratitude for their health and their body will be given more, and he or she will be an abundance of health to their body भनेको छ। र जो चाहिँ आफ्नो हेल्थप्रति चाहिँ, हेल्थ अथवा बडीप्रति चाहिँ राम्रो सकारात्मक हुन्छ अथवा उहाँहरू चाहिँ आफ्नो सन्तुष्ट हुन्छ, उहाँहरूलाई चाहिँ अझै बढी राम्रो चाहिँ प्राप्त हुन्छ भन्ने कुरा गरेको छ। र you may be sick, unwell now or even in a lot of pain, but if you are reading these words, you are counting to the receive the gift of health. It can be very difficult to access feelings of the gratitude when sick or in pain, but even smallest bit of Gratitude help increase the magical flow of health to be happy भनेको छ है। तपाईँको चाहिँ तपाईँ कुनै बेलामा चाहिँ अब भनौँ तपाईँ चाहिँ बिरामी हुनुहुन्छ अथवा तपाईँ चाहिँ कुनै कुराबाट सफरिङ हुनुहुन्छ, कुनै रोगबाट सफरिङ हुनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ हामीलाई ग्रेटफुल हुन गाह्रो त हुन्छ, तर पनि हामी चाहिँ त्यो हाम्रो शरीरमा लागेका रोगहरू अथवा सिकहरू अथवा पेनहरूलाई चाहिँ हटाउनको लागि चाहिँ हामी थोरै भए पनि ग्रेटिच्युड हुनुपर्छ, जसले गर्दा त्यो सानो ग्रेटिच्युडले पनि तपाईँको हेल्थलाई चाहिँ राम्रो गर्छ। मिराकल रूपमा चाहिँ तपाईँको हेल्थ र बडी राम्रो हुन्छ भनेको छ। Today's practice magic and miracles in health is designed to the dramatically increase your health and happiness, and we are going to take a triple pronged approach to the accelerate the result भनेको छ। र यसरी चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ हेल्थलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ स्टेप बाई स्टेपमा दिएको छ। र स्टेप वानमा चाहिँ health you have receive past है, तपाईँले चाहिँ पास्टमा पाउनु भएको हेल्थलाई सम्झिनुहोस् भनेको छ। Think about the great health you have received throughout your childhood, adolescence and adult life. Think about the time when you felt full of energy and you were happy. Recollect their separate times in your mind when you felt on top of the world. Say the magical word "thank you" and feel sincere gratitude for those times. If you think back to be big moments in your life, you will be able to recollect three separate times very easily भनेको छ। र तपाईँले चाहिँ अहिले चाहिँ तपाईँको शरीर रोगहरू लागेको छ अथवा तपाईँ चाहिँ अनहेल्दी हुनुहुन्छ भने तपाईँले पास्टमा तपाईँको हेल्थ बच्चा बेलामा कस्तो राम्रो थियो त्यो कुराहरूलाई सम्झिनुहोस् र त्यसले चाहिँ तपाईँको सम्झनाहरू रिकलेक्ट गर्नुहोस् र त्यसप्रति चाहिँ तपाईँ thank you हुनुहोस् भनेको छ। अनि स्टेप टूमा चाहिँ health you have continue to receive present भनेको छ। Think about the health you are continuing to receive today and feel grateful for every organ, system and physical sense that is currently working well in your body. Think about your arms, leg, hands, eyes, ears, liver, kidney, brain, or choose five function of your body that are well and one by one mentally say the magic word "thank you" for each one भनेको छ। र तपाईँले चाहिँ आफ्नो अहिलेको करेन्ट सिचुएसनमा चाहिँ तपाईँको सबै अङ्गहरूले राम्रो काम गरिरहेको छ र त्यो मध्ये चाहिँ पाँचवटाको चाहिँ राम्रो काम गरिरहेको पाँचवटाको अङ्गहरूको नाम लिनुहोस् र त्यसलाई चाहिँ धन्यवाद दिनुहोस्। मेन्टली रूपमा चाहिँ thank you, thank you भन्नुहोस् र सबैलाई चाहिँ एक एक गरेर चाहिँ thank you भन्नुभयो भने तपाईँको चाहिँ अझै पनि हेल्थ राम्रो हुन्छ भनेको छ। Health you want to receive future है। अब तपाईँले चाहिँ फ्युचरमा आफ्नो हेल्थ अथवा बडी कस्तो चाहनु भएको छ त्यसप्रति चाहिँ तपाईँ आदर हुनुहोस् अथवा थ्याङ्कफुल हुनु भनेको छ। You are going to choose one thing you want to improve about your body for today's magical practice, but you are going to use gratitude magical power for it in every practical particular way. Think about the ideal state of what you want to improve. When you give thanks for the ideal state of anything, you have put in motions to receive back that ideal state. Very often when a person is diagnosed with an illness or disease of some kind, they will not only talk about it a lot, but they will research the disease, gathering information about it, possible worsening symptoms and the direct outcomes. In other words, they give their entire focus to the disease. However, the law of attraction says that we cannot make a problem go away by focusing on it, because focusing on the problem can only make the problem worse. Instead, we should do the exact opposite and focus on the ideal state for the area of our body and unwell, and give our thoughts and feelings to that. Great gratitude for the ideal state of the any part of our body powerfully uses our thought and feelings together, so we magnetize it to us in one One feel swap भनेको छ। Spend 1 minute in the visualizations of the sense of yourself with the ideal state of your body that you want, and as you see your body in your mind the way you want it to be, be grateful for it as though you have received it. So if you want to magically restore health to your kidneys, be grateful for the strong and healthy kidney that filter and sift out all the wasted products from your body. If you want to magically restore health to your blood, be grateful for pure and healthy blood that follows oxygen and nutrients to all parts of your body. If you want to magically restore health to your heart, give thanks for a strong and healthy heart that maintain the well-being of every organs in your life. If you want to magically improve your eyesight, then give thanks for excellent vision. If you want to improve your hearing, then give thanks for perfect hearing. If you want more flexibility, then give thanks for your perfect supply and align body. If you want to change your weight, first think about the ideal state, ideal weight that you want to be. Then imagine yourself at that ideal weight and give thanks for it as thought you have received now it now. Whatever it is that you want to improve, first imagine yourself with ideal state and then be grateful for the ideal state as though you have received it right now. And natural forces within us are the true healers of disease. Hippocrates, father of Western मेडिसिनमा चाहिँ यो कुरा लेखेको छ, Natural forces into us within us are the true healers of disease भनेको छ। यो चाहिँ हिपोक्रेट्स लेख्नु भएको छ। You can follow the magical and miracles in your health practice every day if you need to, and you can do it multiple times in a day if you really want to accelerate the magical restorations of full health or the improvement of an aspect of your body. But it is vital that whenever you have negative thoughts or feelings about the current state of your body or health, that you replace it immediately by the visualizing yourself with the ideal state you want and by being truly grateful as though you have already received it. The most effective way to guarantee health other than taking good care of your health physically, it continue to grateful for the health भनेको छ। यसरी चाहिँ तपाईँको आजको यो सिक्स डे 16मा चाहिँ म्याजिक एन्ड मिराकल्स इन हेल्थमा चाहिँ हामीले चाहिँ अहिले हाम्रो शरीर जस्तो छ अथवा हामी चाहिँ राम्रो छौँ भने ती कुराहरू, जस्तै किडनी राम्रो छ भने त्यो किडनीलाई पनि तपाईँले चाहिँ धन्यवाद दिनुहोस् र त्योबाट चाहिँ तपाईँले किडनीले गरेको कामप्रति सम्झेर चाहिँ त्यसलाई तपाईँले चाहिँ कृतज्ञ हुनु भनेको छ। त्यस्तै आँखाको रोशनीले राम्रो काम गरेको छैन भने त्यो आइडियल स्टेट सम्झेर त्यसलाई चाहिँ तपाईँले चाहिँ ग्रेटफुल हुनुहोस् भनिएको छ। यसरी चाहिँ हरेक कुरा हाम्रो शरीर, हाम्रो अङ्ग प्रत्यङ्गहरू जति पनि छन् ती कुराहरूलाई चाहिँ हामीले राम्रो हुँदाखेरि नै हामीले स्याहार सुसार गर्नुपर्छ अथवा टेक केयर गर्नुपर्छ र त्यसप्रति चाहिँ हामी चाहिँ एकदमै रेस्पोन्सिबिलिटी हुनुपर्छ अथवा हामी चाहिँ कृतज्ञ हुनुपर्छ, थ्याङ्कफुल हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो हेल्थमा चाहिँ सुधार आउँछ भनेको छ। जति हामी नेगेटिभ थट्सहरू गर्छौँ, हामीलाई रोग लागेको छ भने त्यो रोगको उपचार भन्दा पनि मलाई यस्तो रोग लाग्यो, म चाहिँ अब बाँच्दिनँ होला, मलाई गाह्रो छ, यस्तो छ, उस्तो छ भनेर हामी चाहिँ नेगेटिभ कुराहरू थिङ्किङ गर्नुभन्दा पनि हामीले चाहिँ होइन, पहिला आफ्नो शरीर राम्रो थियो, अब यस्तो भएको छ, अब यसको उपाय चाहिँ के होला भनेर उपायतिर, सोलुसनतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ, न कि त्यही रोग छ, प्रब्लम छ भनेर बसिराख्यो भने चाहिँ हामी त्यो प्रब्लमले झनै प्रब्लम तान्छ भनेर चाहिँ यसमा भनिएको छ। हुन पनि हो, हाम्रो दिमागले चाहिँ नेगेटिभ कुराहरू सोध्छ, हामी त्यसै नै डिप्रेसन हुन्छौँ, हामी त्यतिकै चाहिँ हामी चाहिँ होइन एन्जाइटी हुन्छ, हामीलाई चाहिँ एकदम टेन्सन हुन्छ र जसले गर्दाखेरि चाहिँ हामीलाई नकारात्मक सोचहरूले गर्दा हाम्रो शरीरमा रहेका केमिकल्सहरूले पनि नकारात्मक कुराहरू सोध्छ र हाम्रो शरीर चाहिँ बिग्रिँदै जान्छ। त्यही भएर चाहिँ पोजिटिभ थिङ्किङ गर्नुपर्छ। जब चाहिँ तपाईँ ग्रेटफुल हुनुहुन्छ कुनै कुरामा भने त्यो ग्रेटफुल हुने कुरालाई चाहिँ तपाईँले नेगेटिभ रूपमा लिन सकिँदैन। त्यही भएर ग्रेटफुल हुनुहोस् हरेक कुराहरूमा चाहिँ होइन, पोजिटिभ थिङ्किङ राख्नुहोस्। तपाईँ चाहिँ त्यहाँ पोजिटिभ थिङ्किङ भयो भने तपाईँको थिङ्क जै कुराहरू पनि पोजिटिभ हुन्छ र तपाईँको शरीरमा पनि राम्रो चाहिँ पोजिटिभ रूपमा चाहिँ तपाईँको हिलर हुन्छ भन्ने कुरा चाहिँ यहाँ बताएको छ। र यसमा चाहिँ म्याजिक प्र्याक्टिस नम्बर 16मा कसरी गर्न सकिन्छ त, magic and miracle in health कसरी गर्न सकिन्छ भन्ने उपाय पनि दिएको छ। र नम्बर 1मा चाहिँ count your blessings, make a list of 10 blessing, write why you are grateful, reread your list, and at the end of the each blessing say thank you, thank you, thank you, and be feel as grateful for that blessing as you can भनेको छ। Recollect 3 separate times throughout your life when you felt on the top of the world and give sincere thanks for 3 times भनेको छ। र think about five function of your body that are well and one by one give thanks each one भनेको छ। Choose one things about your body or health you want to improve and spend 1 minute visualizing yourself with the ideal state of your body or health, then give thanks for this ideal state भनेको छ। र just before you go sleep tonight, hold your magic rock in one hand and say the magic word thank you for the best things that happened during the day भनेको छ। यसरी चाहिँ हामीले यो डे 16मा चाहिँ कसरी हाम्रो शरीरमा रहेका रोगहरूलाई चाहिँ हिलिङ गर्न सकिन्छ, कसरी निको पार्न सकिन्छ भन्ने कुरा चाहिँ गरिएको छ। तपाईँले चाहिँ आफ्नो शरीरमा कुनै प्रब्लमहरू भइरहेको छ भने त्यो शरीरमा भएको प्रब्लमलाई मात्र सम्झिने अनि कि त्यसलाई कसरी चाहिँ निर्मूल गर्न सकिन्छ, कसरी चाहिँ कुनै उपाय लगाएर गर्न सकिन्छ भन्ने कुरा सल्भतिर चाहिँ गर्नुहोस्। किनभने नेगेटिभले नेगेटिभलाई तान्छ र जहिले पनि नेगेटिभबाट चाहिँ हामी टाढा रहनुपर्छ। जब चाहिँ तपाईँको दिमाग नै पोजिटिभ हुन्छ र जब चाहिँ तपाईँको सोच नै पोजिटिभ हुन्छ, त्यसपछि तपाईँको होइन शरीरमा हुने प्रक्रियाहरू पनि पोजिटिभ हुन्छ र तपाईँ चाहिँ स्वस्थ हुन सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँले आफ्नो शरीरलाई टेक केयर गर्नुहोला, आफ्नो होइन स्वास्थ्यलाई टेक केयर गर्नुहोला र सधैँ आफू चाहिँ राम्रो छु, सबै कुराहरू चाहिँ मेरो मिलेको छ, मेरो चाहिँ राम्रो छ, हरेक कुराहरू स्वस्थ छ, तन्दुरुस्त छ भनेर तपाईँको सोचाइमा सकारात्मक कुरा आए पनि पक्कै पनि तपाईँको शरीरमा पनि सकारात्मक कुराहरू आउँछ र तपाईँ चाहिँ राम्रो हेल्थ पाउनुहुन्छ। र तपाईँले ग्रेटिच्युड गरेर होइन हरेक अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ तपाईँले अहिले तपाईँको राम्रो काम गरिरहेको छ भने ती कुराहरूलाई चाहिँ सम्झेर चाहिँ धन्यवादी हुनुहोस्। हरेक कुराहरूलाई चाहिँ तपाईँले चाहिँ थ्याङ्कफुल हुनुहोस्। जब तपाईँ ग्रेटफुल हुनुहुन्छ, थ्याङ्कफुल हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको नकारात्मक कुराहरू आउँदैन। जब नकारात्मक कुराहरू तपाईँको दिमागमा नै आउँदैन भनिसकेपछि पक्कै पनि तपाईँको शरीरमा पनि ती नकारात्मक कुराहरू चाहिँ आउँदैन, रोग लाग्दैन भन्ने कुरा चाहिँ यसमा गरिएको छ। त्यही भएर चाहिँ हरेक कुराहरूमा चाहिँ हामी ग्रेटफुल हुनुपर्छ र ग्रेटफुल थ्याङ्कफुल हुनुपर्छ र आफ्नो आफ्नो शरीरलाई पनि स्वस्थ राख्नको लागि गर्नुपर्ने टेक केयरहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। यति भन्दै चाहिँ आजको लाइभबाट लगभग म बिदा हुन लागिसकेँ र जाँदा जाँदा चाहिँ मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हरे कृष्ण ज्ञान दाई, watching live from Nebraska, USA, thank you for reading and sharing wonderful book of gratitude भनेको छ। एकदमै वन्डरफुल बुक रहेको छ र यसबाट चाहिँ हामी धेरै कुराहरू सिक्न सकिन्छौँ, आफ्नो लाइफमा चाहिँ चेन्ज गर्न सकिन्छौँ। त्यस्तै चाहिँ मगर सिजाली गिन्सारजीले चाहिँ नमस्कार sir, I'm watching from Georgia भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो मगर सिजाली गिन्सारजीलाई पनि। त्यस्तै अग्मु भुन्टी लाग्देनजीले चाहिँ watching live from Hong Kong भन्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई पनि। अविनाशजीले चाहिँ I'm watching live from Pennsylvania भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसपछि सिसम कार्कीले चाहिँ हेलो दाई, I am watching live from the Georgia USA भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो सिसमजीलाई पनि। त्यस्तै लेखबहादुर गुरुङजीले नमस्ते ज्ञानजी, watching live from Virginia, thank you for sharing such wonderful book भन्नुभएको छ। एकदमै राम्रो बुक रहेको छ, जो जसले पढ्नु भएको छैन पक्कै पनि यो पढ्नु होला, किनभने यो बुकले नै हाम्रो चाहिँ लाइफ चेन्ज गरिदिएको छ, हाम्रो सोचमा पनि सकारात्मकता ल्याइदिएको छ र हामी चाहिँ यो बुकबाट नै धेरै कुराहरू सिकेर अगाडि बढिरहेको छौँ। त्यस्तै लक्ष्मी गुरुङजीले चाहिँ वाचिङ लाइभ फ्रम हङकङ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। सम्पूर्ण मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्ण मेरो फलोवर्स, भिडियोज र फ्रेन्ड्सहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँहरू पनि आफ्नो स्वस्थ रहन चाहनुहुन्छ, तपाईँ चाहिँ आफ्नो शरीरमा राम्रो परिवर्तन चाहनुहुन्छ भने जहिले पनि खुसी रहनुहोला, सुखी रहनुहोला र तपाईँको सोच सकारात्मक राख्नुहोला। जहिले पनि राम्रो कुराहरू सोच्नुहोला र जहाँ राम्रो कुरा सोचिन्छ, जहाँ चाहिँ हरेक कुराहरूमा ग्रेटफुल भइन्छ, त्यहाँ चाहिँ नेगेटिभ कुराहरू आउँदैन र तपाईँ चाहिँ सधैँ राम्रो र स्वस्थ हुन्छ। र सधैँ स्वस्थ रहनको लागि हामी खुसी हुनुपर्छ। कहिले खुसी हुन्छ भन्दा हाम्रो सकारात्मक सोच भयो, हामीलाई पोजिटिभ थिङ्किङ भयो भने हामी सधैँ खुसी रहन्छौँ। जब खुसी रहन्छौँ, हाम्रो शरीरमा रहेका हरेक अङ्गहरूले पनि राम्ररी काम गर्छ। हाम्रो शरीरमा रहेका हरेक अर्ग्यान्सहरूले पनि राम्रो काम गर्छ। हामी खुसी रह्यौँ भने हाम्रो दिमागबाट हाम्रो शरीरमा रिलिज हुने हरेक केमिकल्सहरू पनि पोजिटिभ हुन्छ र हामी चाहिँ स्वस्थ रहन्छौँ भन्ने कुरा चाहिँ आज डे अफ 16ले चाहिँ हामीलाई सिकाएको छ। यति भन्दै सधैँ सुखी रहनुहोला, खुसी रहनुहोला र आफ्नो जिन्दगीमा चाहिँ राम्रो कुराहरूलाई मात्र स्थान दिनुहोला, नराम्रो कुराहरूबाट टाढा रहनुहोला भन्दै आजको लाइभबाट बिदाउँछु। नमस्ते, thank you, thank you, thank you, thank you.